11 गते मंगलबार हनुमान जयन्ती परेको छ। हजुरहरूले यसरी एउटा पिरामा रातो या सुन्तले रङको कपडा ओछ्याएर बेग्लै पूजा आराधना गर्न सक्नुहुनेछ। हजुरहरूले पञ्चमुखी हनुमानजीको मूर्ति छ हामीसँग हैन, मूर्ति यदि छ भने चाहिँ हजुरहरूले पञ्चामृतद्वारा अभिषेक गरिदिनु होला र यस्तो खालको सिन्दुरद्वारा पनि हजुरहरूले अभिषेक गरिदिनु होला मूर्तिको। यदि घरमा नयाँ मूर्ति स्थापना गर्ने इच्छा राखिरहनु भएको छ हनुमानजीको भनेदेखि यसै दिन हजुरहरूले नयाँ मूर्तिको पनि स्थापना गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले राम दरबारको तस्बिर। राम दरबारको तस्बिर एकदमै अनिवार्य छ हनुमानजीको पूजामा विशेष गरेर। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कालो बाल हनुमान हामीले यहाँ राखेका छौँ र धेरैजना साथीहरूलाई मैले मेसेन्जरमा हालिदिएकोले गर्दाखेरि चाहिँ उहाँहरूले प्रिन्ट आउट गरेर पनि फ्रेम गरेर को छ हैन। यहाँ देख्न सक्नुहुन्छ सुन्दरकाण्ड को किताब हैन। यहाँ चाहिँ हनुमान चालिसा राखेकी छु मैले र यसरी तयार गर्नु होला साथीहरू। हजुरहरूले पनि गणेश भगवानलाई उहाँ किन अरू बेला यहाँ राख्नुहुन्थ्यो भन्ने हजुरहरूलाई लाग्छ भनेदेखि यहाँ चाहिँ 3वटा दियो बाल्नुपर्ने हुन्छ। यहाँ कलशको स्थापना गर्नुपर्ने हुन्छ। आँपको पात राखिदिने, हनुमानजीको यस्तो खालको सिन्दुर राखिदिने अलिकति र सुपारी र एउटा सिक्का राखिदिने र 3वटा दियो, यहाँ घिउको दियो, बिचमा चमेलीको तेलको दियो र यहाँ तोरीको तेलको दियो बाल्नुपर्ने हुन्छ है। र यो बातीहरूमा चाहिँ अलिअलि सिन्दुर हजुरहरूले लगाइदिनु होला। अनि त्यसपछि इत्रहरू प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ आरती धूप बाती गर्ने तयारी गरेकी छु मैले, हजुरहरूलाई डेमो देखाइदिएकी हुँ। र यहाँ चाहिँ हजुरहरूले चना, विशेष गरेर चना 10 गते राति नै फुलाउने र 11 गते बिहान 3 पटक पखालेर हजुरहरूले तुलसीको पत्र राखेर भोग लगाउन सक्नुहुन्छ चना। र जल पनि राखिदिनु पर्ने हुन्छ हनुमानजीलाई हैन। र अर्को कुरा फलफुलमा चाहिँ केरा एकदमै विशेष मनपर्ने भएकोले गर्दाखेरि केरा हजुरहरूले अवश्य पनि खोजेर ल्याउनु होला। त्यसपछिबाट हजुरहरूले हनुमानजीको पूजा आराधना गर्न सक्नुहुनेछ। यसरी तयारी गरिसकेपछि 3वटै दियो बाल्ने हैन। त्यसपछिबाट सबभन्दा सुरुमा दियो, कलश, गणेश भगवानको पूजा आराधना गर्ने, गणेश भगवानलाई लड्डुहरू अर्पण गरिदिने, दुबोहरू अर्पण गरिदिने। त्यसपछिबाट हनुमानजीको मूर्तिलाई हामीले अभिषेक गरेर पुछपाछ पारेर इत्रहरू लगाइदिएर स्थापना गरिदिने र तस्बिरहरूमा हजुरहरूले माला चाहिँ पिपलको पातको माला पनि अर्पण गरिदिन सक्नुहुन्छ, तुलसीको पत्रको माला पनि अर्पण गरिदिन सक्नुहुन्छ र सयपत्री फुलको माला, गुलाबको फुलको मालाहरू पनि अर्पण गरिदिन सक्नुहुन्छ। हजुरहरूले यसरी तयार गर्नुहोला। र हनुमानजीको विशेष पूजा आराधना गर्न सकिन्छ। चना, गुड हजुरहरूले अर्पण गर्नुहोला र मोतीचुरको लड्डु भनिन्छ, मोतीचुरको लड्डु हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। कुनै पनि लड्डु हजुरहरूले विशेष अर्पण गर्न सक्नुहुन्छ। पानमा एउटा सुपारी, दुईवटा ल्वाङ, दुईवटा सुकमेल हालेर हजुरहरूले अन्तिममा अर्पण गरिदिनु होला भोग लगाउँदाखेरि। र यसरी तयारी गर्नुहोला साथीहरू। र जल अवश्य पनि राखिदिनु होला तुलसीको पत्र राखेर। र विशेष थालीहरू पनि मैले हल्का तयारी गरेर देखाइदिएकी छु। जनै चाहिँ हामी आमा दिदीबहिनीहरूले अर्पण नगरिदिनु होला। जनै चाहिँ घरमा श्रीमान, बुवा, ससुरा, छोराहरू, दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूलाई अर्पण गर्न लगाउने। त्यसपछिबाट हनुमान चालिसाको पाठहरू पढ्न सक्नुहुन्छ। यसै दिन नयाँ मूर्तिको पनि स्थापना गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ चाहिँ यसै दिनदेखि सुरु गर्छु, पढ्न सुरु गर्छु जस्तो लाग्छ भने हजुरहरूले त्यो पनि गर्न सक्नुहुन्छ। यसरी तयार गर्नुहोला साथीहरू। र चमेलीको तेल चाहिँ एकदमै ओरिजिनल ल्याउनु पर्ने हुन्छ, वार वार बल्छ है, विचार गर्नुहोला। यसरी हजुरहरूले तयारी गर्न सक्नुहुन्छ। जय होस्, शुभ होस्, मङ्गल होस्।